नमस्कार सबैलाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको फ्लुइड मेकानिक्सको आज हामी डाइनामिक्स अफ फ्लोको जुन चाहिँ च्याप्टर 5 मा रहेको छ त्यसको डाइनामिक्स अफ फ्लोको ओरिफिस मिटरको हामी टाइप्स 1 को न्युमेरिकल लिएर आएका छौँ। क्वेसन यस्तो छ, a tank has an upper cylinder position of 2.5 diameter है, 2.5 मिटरको डायमिटर छ एन्ड 3 मिटर हाइट छ with hemispherical base. Find the time required to empty it through an orifice of 6 centimeter diameter at its bottom if the tank is initially full of water tank. र CD भनेको 0.6 फर ओरिफिस मिटर छ, कोफिसिएन्ट अफ डिस्चार्ज दियो हामीलाई चाहिँ। A tank has upper cylinder, जुन चाहिँ हाम्रो यो एउटा अप्पर सिलिन्डर छ, म एउटा फिगरै बनाइदिन्छु। हाम्रो अ ट्याङ्क ह्याज एउटा अप्पर सिलिन्डर छ जुन चाहिँ 2.5 मिटरको हाम्रो डायमिटर छ, यसको डायमिटर चाहिँ 2.5 मिटर छ डायमिटर भनेको, यसको हाइट भनेको 3 मिटर छ, 3 मिटर छ। Height with hemispherical, hemispherical भनेको यस एउटा स्फेरिकलको हाफ हो, हेमिस्फेरिकल छ भनेको हाम्रो एउटा हेमिस्फेरिकल छ, हेमिस्फेरिकल भनेको यस्तो छ। अब यसको 2.5 छ भने यो 1.25 हुन्छ, यो पनि 1.25 हुन्छ, यसको रेडियस, यो यसको रेडियस, यसको रेडियस यो पनि 1.25 हुन्छ भनेपछि हाम्रो यो हाइट पनि 1.25 भयो, मिटर भयो। Hemispherical base, find the required to empty it through an orifice of 6 centimeter diameter at its bottom है। यसको बटममा चाहिँ हाम्रो 6 सेन्टिमिटरको चाहिँ हाम्रो ओरिफिस मिटर छ, 6 cm को ओरिफिस मिटर छ। If the tank is initially full, सुरुमा चाहिँ हाम्रो फुल छ, फुल अफ ट्याङ्क, पहिले चाहिँ सबभन्दा हाम्रो सुरुमा चाहिँ ट्याङ्की, यो ट्याङ्की चाहिँ फुल छ र हाम्रो इम्पेटी हुन चाहिँ यसमा कति टाइम लाग्छ, time T is equals to what, हामीलाई टी सोधेको छ। अब एउटा हेमिस्फेरिकल यही छ, 2.5 को डायमिटर छ, 3 मिटरको उचाइ छ, 1.25। अब यसको डायमिटर 2.5 भयो भने यसको डायमिटर पनि 2.5 हुन्छ। अब यसको आधी भनेको 1.25 हुन्छ यसको रेडियस भनेको है। यसको 6 सेन्टिमिटर डायमिटरको ओरिफिस चाहिँ हाम्रो बटममा छ भनेपछि अब यसको टाइम जसो पहिले यो चाहिँ सुरुमा फुल छ यो ट्याङ्की, र अब हाम्रो यो ट्याङ्कीलाई इम्पेटी गर्नलाई कति टाइम लाग्छ भनेर निकाल भनेको छ। Solution here, height of cylinder भनेको हाइट अफ सिलिन्डर 3 मिटर छ, हाइट अफ हेमिस्फेरिकल भनेको 1.25 निकालेका छौँ। 1.25 कसरी भयो भने 2.5 भनेको डायमिटर हो यसको, अनि यसको रेडियस भनेको हेमिस्फेरिकलको 1.25 आदि भयो। टाइम भनेको T1 है, time required for empty of cylinder है, यो हाम्रो जुन माथिको सिलिन्डर छ यो हेमिस्फेरिकल बाहेकको यो चाहिँ हाम्रो है, यो ट्याङ्की जुन छ यो ट्याङ्की खाली हुनलाई चाहिँ हामी T1 ले डिनोट गर्छौँ र T2 भनेको चाहिँ यो मुनि बटमको हेमिस्फेरिकल जुन छ यो हाम्रो हेमिस्फेरिकललाई चाहिँ मैले रेडले गरेँ, यो हेमिस्फेरिकल चाहिँ इम्पेटी हुनलाई चाहिँ कति टाइम लाग्छ भन्नेलाई चाहिँ हाम्रो T2 भयो। अब हाम्रो एरिया अफ सिलिन्डर भनेको पाइ डी स्क्वायर बाई 4 भयो। अब हाम्रो डायमिटर भनेको 2.5 स्क्वायर छ, 2.5 छ, 4 डिभाइड बाई 4 स्क्वायरको यो गर्दा हाम्रो 4.908 मिटर स्क्वायर आयो। र अब हाम्रो एरिया अफ हेमिस्फियर A2 भनेको पाइ डी स्क्वायर बाई 4 छ। अब पाइ भनेको 3.14 इन्टु डी भनेको हाम्रो 6 सेन्टी थियो, 0.06 स्क्वायर डिभाइड बाई 4, यो चाहिँ हामीले मिटरमा लगेको। अब हाम्रो यसको एरिया भनेको 2.827 इन्टु 10को पावर 3, 3 को मिटर स्क्वायर। अब हाम्रो एरिया त हामीले निकाल्यौँ, यो एरिया निकाल्यौँ।
अब हामीलाई H1 चाहिन्छ। H1 भनेको टोटल हाइट है, यहाँदेखि मुनिदेखिको यो टोटल हाइट 1.25 प्लस 3 गर्दाखेरि हाम्रो H1 भनेको 4 मिटर आयो। र हाम्रो H2 भनेको एउटा हेमी सिलिन्डर छ, सिलिन्डरको हाइट टोटल हाइट भनेको मुनि बेसदेखिको यो हाम्रो 3 र 1.25 छ, 4.5 भयो। र तलको हाम्रो हेमिस्फियरको 1.25 छ, H2 भनेको 1.25 हुन्छ। Now time required for cylinder है, यो सिलिन्डरको टाइम कति हुन्छ रिक्वायर्ड फर सिलिन्डरको लागि हामीले निकाल्दैछौँ। अब हाम्रो T1 भनेको यो फर्मुला नै हो है, 2 सम्झिनु A1 divide by CD coefficient of discharge A naught भयो इन्टु 2G भयो एचको under root H1 minus H2 को अन्डर रुट भनेको हाम्रो यो चाहिँ टाइम निकाल्ने फर्मुला हो। टाइम निकाल्ने फर्मुला चाहिँ यो हो। अब हाम्रो T1 भनेको T1, 2 भनेको 2 इन्टु A1 भनेको हामीले माथि निकालेका छौँ, A1 भनेको 4.908 निकालेका छौँ, 908 इन्टु अब हाम्रो डिभाइड बाई CD भनेको 0.6 छ र हाम्रो ए नट भनेको 2.87 इन्टु 10को पावर -3 र 2 भनेको 2 9.81 G भनेको र हाम्रो H1 भनेको 4.5 माइनस H2 भनेको 1.25 अन्डर रुट भनेको हामीले यसरी क्यालकुलेसन गर्दा चाहिँ हाम्रो T1 भनेको 1232.703 सेकेन्ड आयो। T1 भनेको जुन चाहिँ हाम्रो सिलिन्डरको खाली हुनलाई टाइम लाग्ने टाइम चाहिँ हाम्रो यो 1232.703 सेकेन्ड लाग्यो। अब हाम्रो यो टाइम रिक्वायर्ड फर यो हेमिस्फियरको निकाल्छौँ। यो हेमिस्फियरको फर्मुला भनेको टाइम रिक्वायर्ड फर हेमिस्फियरको लागि चाहिँ हाम्रो अब हाम्रो T2 भनेको 14/15 pi r 5/2 CD A naught 2G है। टाइम भनेको रिक्वायर्ड भनेको 14/15। अब हाम्रो pi r 5/2 divide by CD A naught, A naught भनेको ओरिफिसको एरिया र 2G है। यति फर्मुला चाहिँ हामीले घोक्नै पर्यो। अब 14 by 15 into pi भनेको 3.14 इन्टु are भनेको 1.25 भयो, हाम्रो आर रेडियस छ 5/2 भयो। अब सिडी भनेको 0.6 इन्टु A naught भनेको 2.827 इन्टु 10को पावर -3 र हाम्रो 2G भनेको 2 इन्टु 9.81 भयो। टी2 भनेको 681.76 सेकेन्ड आयो। यो भनेको हाम्रो हेमिस्फियरको टाइम हो। अब हाम्रो टोटल टाइम निकाल्नु भनेको छ। हाम्रो टोटल टाइम निकाल्दा चाहिँ हाम्रो हेमिस्फियर प्लस सिलिन्डरको टाइम चाहिँ हामीले जोड्यौँ भने, सम गऱ्यौँ भने टोटल टाइम आउँछ। T1 भनेको सिलिन्डरको टाइम, T2 भनेको हेमिस्फियरको टाइम। T1 भनेको 1232.703 र T2 भनेको 681.76 भनेको 1914.46 भनेको यति समय चाहिँ हाम्रो त्यो ट्याङ्कीलाई चाहिँ हामीले इम्पेटी गर्न, खाली गर्नलाई चाहिँ यति टाइम लाग्दो रहेछ। ल धन्यवाद सबैलाई आजको यो भिडियो हेरिदिनु भएकोमा। र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र सँगै पढ्ने साथीहरू छन् भने उहाँहरूलाई पनि सेयर गरिदिनु होला यो भिडियो। आजको लागि यति नै। अब टाइप्स 2 को न्युमेरिकल लिएर म छिट्टै नै उपस्थित हुनेछु।